मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। अमेरिकाले पाकिस्तानको काश्मीरमा चरमपन्थी गतिविधि गर्दै आएको हिजबुल मुजाहिद्दीनलाई आतंककारी घोषणा गरेको छ। पाकिस्तानी संगठन हिजबुललाई अमेरिकाले विदेशी आतंकवादी संगठन तथा विश्वको आतंकवादी गुटको घोषणा गरी प्रतिबन्ध लगाएको हो। अमेरिकी विदेश विभागले हिजबुल मुजाहिद्दीनलाई विदेशी आतंकवादी संगठनको सूचीमा राखेको घोषणा गर्दै अमेरिकी वित्तीय संस्था मार्फत गरिने कारोबारमा प्रतिबन्ध लगाउनुका साथै यस संगठन र उसका नेताका सम्पत्ति समेत रोक्का गरिएको जनाएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले हिजबुल मुजाहिद्दीन विरुद्धको कारवाही अभियानमा सघाउने पनि जनाएको छ। यसै वर्षको जुन महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणका क्रममै ट्रम्प प्रशासनले हिजबुल मुजाहिद्दीन र सैयद सलाहुद्दीनलाई विदेशी आतंकवादी घोषणा गरेको थियो। यसअघि सन् 1997मा अमेरिकाले हजबुल हरकतुल मुजाहिद्दीन तथा सन् 2001मा दुई संगठन लस्कर ए तैयबा र जैश ए मोहम्मदलाई पनि आतंकवादीको सूचीमा राखेको थियो। गएको वर्ष काश्मीरमा हिजबुल मुजाहिद्दीनका कमान्डर बुरहान वानी मारिएपछि पाकिस्तानले उनलाई शहीद घोषणा गरेको थियो। अमेरिकाको यो पछिल्लो कदमले भारत र पाकिस्तानमाथि काश्मीरमा चरमपन्थी गतिविधि नियन्त्रणमा दबाब बढ्ने ठानिएको छ।